यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ हामी मौरी घारमा रानु मौरी, कर्मी मौरी तथा भाले मौरी कसरी उत्पादन हुन्छन् वा जन्मिन्छन् र यसैगरी मौरिको जीवनचक्रबारे चाहिँ आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। मौरिको जीवनचक्रबाट विभिन्न परीक्षामा चाहिँ प्रश्नहरू पनि आइसकेका छन्। यो लोकसेवाको पोइन्ट अफ भ्यूबाट पनि महत्त्वपूर्ण टपिक रहेको छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले घारमा रानी मौरीको पहिचान कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल गरेका थियौँ। ढिला नगरिकन आजको यो भिडियो सुरु गरौँ। यो चित्रमा देखाइए अनुसार चाहिँ घारमा रानी मौरी, यसैगरी भाले मौरी र कर्मी मौरीहरू चाहिँ उत्पादन हुने गर्छन्। यसरी चाहिँ जन्मिन्छन्। सर्वप्रथम के हुन्छ भन्दाखेरि अन्डालाई चाहिँ दुई भागमा बाँड्न सकिन्छ, भाले लागेको र भाले नलागेको। दुई प्रकारको चाहिँ हाम्रो घारमा हामीले मौरी गोलामा चाहिँ अन्डा पाइन्छ। यसरी भाले लागेको अन्डालाई चाहिँ निषेचित भनिन्छ भने निषेचित अन्डा, यसै गरी भाले नलागेको अन्डाहरूलाई चाहिँ अनिषेचित भनिन्छ। रानी मौरीले चाहिँ दुई किसिमका अन्डा पार्ने गर्छ जहिले पनि है त, एउटा भाले लागेको, एउटा चाहिँ भाले नलागेको। भाले लागेको भन्नाले यसमा के हुन्छ भन्दाखेरि यो ड्रोन अथवा भालेको चाहिँ जुन वीर्य हो त्यो मिक्स भएको अथवा त्योसँग चाहिँ फर्टिलाइज भएर चाहिँ निस्केको अन्डा भन्ने हुन्छ भने अनिषेचित चाहिँ भाले नलागेको अन्डा भइहाल्यो। यो दुई किसिमको चाहिँ अन्डा पार्छ। अब अनिषेचितबाट चाहिँ सिधै हाम्रो यो ड्रोन यानि कि भाले मौरी जन्मिने भयो। भाले नलागेको अन्डाबाट चाहिँ ड्रोन जन्मिन्छ। अब भाले लागिसकेपछि त्यो अन्डाबाट चाहिँ जसलाई निषेचित अन्डा भन्छौँ त्योबाट चाहिँ दुई किसिमका मौरीहरूको जन्म हुन्छ, एउटा कर्मी मौरी र अर्को रानी मौरी। त्यो चाहिँ के को आधारमा हुन्छ भन्दाखेरि खानाको आधारमा। अब यो लार्भा अवस्थामा चाहिँ यिनीहरूलाई कस्तो खाना खुवाइन्छ त त्यो आधारमा चाहिँ यिनीहरू जन्मने हुन्छ। यदि साधारण खाना खुवाइयो भने लार्भा अवस्थामा त्यो कस्तो मौरी हो त, त्यो भनेको कर्मी मौरी हो, कर्मी मौरी जन्मिन्छ त्यस्तोबाट। यदि पोसिलो खाना जसलाई शाही खाना पनि भनिन्छ, हामी रोयल जेली भन्छौँ अङ्ग्रेजीमा, यदि रोयल जेली खुवाइयो भने चाहिँ त्यसबाट रानी मौरी निस्किन्छ अथवा रानी मौरीको जन्म हुन्छ। यसरी चाहिँ यिनी तीनवटा मौरीको चाहिँ घारमा उत्पादन हुने गर्छ। अब विभिन्न परीक्षाहरूमा सोध्ने गर्छ, अनिषेचित अन्डाबाट अथवा भाले नलागेको अन्डाबाट चाहिँ कुन मौरीको जन्म हुन्छ भनिएको हुन्छ। अब अप्सनहरू रानी मौरी, कर्मी मौरी, यसै गरी भाले मौरी, माथिका सबै अथवा माथिका कुनै पनि होइन भनेर सोधिएको हुन्छ। त्यस्तो बेलामा के भयो त हाम्रो सही उत्तर भाले मौरी, जसलाई ड्रोन भन्छौँ। यो चाहिँ ड्रोन हो, अहिले हेर्दाखेरि पनि एकदम ठुलो देखिन्छ भने यो रानी मौरी सबैभन्दा लामो र एउटा घरमा एउटा मात्र रानी मौरी हुने गर्दछ। यसै गरी यो फर्स्टको चित्र चाहिँ कर्मी मौरी, जसलाई हामी वर्कर बी भन्छौँ, त्यो भयो। अब यहाँबाट प्रश्न बन्न सक्ने भनेको भाले नलागेको अन्डाबाट चाहिँ कुन मौरीको जन्म हुन्छ, एउटा यो भयो। एउटा चाहिँ मौरी घरमा कति किसिमको अन्डाहरू पाइन्छन् भन्न पनि सकियो। अब भाले लागेको र नलागेको अथवा रानी मौरीले कति किसिमको अन्डा पार्छिन् भनेर पनि सोध्न सकियो। विभिन्न तरिकाले चाहिँ प्रश्नहरू आउने गर्दछन्। रानी मौरीले दुई किसिमको अन्डा पार्छिन्, एउटा चाहिँ निषेचित अन्डा, एउटा अनिषेचित, एउटा भाले लागेको यानि कि एउटा भाले नलागेको भने यसरी दुई किसिमको चाहिँ अन्डा रानी मौरीले घरमा पार्ने गर्दछ। त्योबाट यदि साधारण खाना खुवाइयो भने चाहिँ त्यो कर्मी मौरी बन्छ भने रोयल जेली अथवा पोसिलो खाना खुवायो भने जसलाई शाही खाना भनिन्छ त्योबाट रानी मौरी जन्मिने भयो। यो कुराहरू चाहिँ एकदम साथीहरूलाई सबैलाई जानकारी भयो होला। हामी अगाडि बढौँ है त। के प्रश्न भयो साथीहरू कमेन्ट गर्नुहोला है त। हामी अब सर्वप्रथम हामी चाहिँ अब रानु मौरी उत्पादन गर्ने कोष, यो अन्डा पार्दाखेरि रानीले चाहिँ यो कर्मी मौरीहरू अथवा रानी मौरी, यो भाले मौरीको बेग्ला बेग्लै कोषहरू हुन्छ। त्यो हामीले चित्रमा अहिले विभिन्न यो चित्र अनुसार पनि हेर्नेछौँ। तिनीहरूको कोष नै जुन कोषमा रानी छ त्यो कोष अलग्गै हुन्छ, जुन कोषबाट चाहिँ हाम्रो भाले मौरीहरू निस्किने हुन् त्यो अलग्गै हुन्छ। हामीले चिन्न सक्छौँ यो सेलमा अथवा यो कोषमा चाहिँ भाले मौरी रहेछ, यो कोषमा चाहिँ कर्मी मौरी रहेछ, यसबाट चाहिँ रानी मौरी रहेछ भनेर चाहिँ हामी यो चित्रबाट प्रष्टै मतलब अथवा त्यो चाका हेरेर चाहिँ मौरीको त्यहाँबाट हामी पत्ता लगाउन सक्छौँ। सर्वप्रथम चाहिँ हामी रानी मौरी उत्पादन गर्ने कोष, जसलाई क्विन सेल भन्छ, त्यसको बारेमा हेर्नेछौँ है त। रानो कोष चाकाको तल्लो भागमा झुन्डिएको गाईको थुन अथवा बदामको कोसा जस्तो हुन्छ भनेको छ। यदि हामीले मौरीको चाका हेऱ्यौँ भने त्यो जतिखेर ब्रुडिङ सिजन हुन्छ अथवा अन्डा पार्ने समयमा चाहिँ विशेष गरी घारको तल्लो भागमा तल्लोपट्टि चाहिँ यो गाईको थुन अथवा बदामको कोसा जस्तो हुन्छ भन्यो। यो जुन चित्रमा देखाइएको छ यो दुईवटा, यो भनेको चाहिँ रानी कोष हो। यसभित्रको बाट जुन लार्भाबाट अब विकसित हुँदै जुन वयस्क निस्कन्छ त्यो के हो त? त्यो रानी मौरी हो। यो भनेको रानो कोष हो, यस्तो देखिन्छ। यदि हजुरहरूले पनि कहिले हेर्नुभयो भने यस्तो किसिमको यदि त्यो मौरीको घारको अथवा घारभित्र त्यो चाकामा चाहिँ यस्तो देखिन्छ भने कतै हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँबाट चाहिँ अब हाम्रो घारमा रानी मौरी जन्मिँदैछ अथवा रानी मौरी चाहिँ बन्ने प्रक्रिया सुरु भएको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो बेला हामीले घारको धेरै रेखदेख गर्नुपर्ने हुन्छ। यदि यहाँबाट हाम्रो रानी नयाँ रानी निस्किहाल्यो भने चाहिँ घारमा विभाजन हुने, मौरीहरू विभाजन हुने त्यो कामहरू हुन्छ। त्यतिखेर चाहिँ हामीले धेरै रेखदेख गर्नुपर्ने हुन्छ यो बेला। त्यहाँ अर्को रानी मौरी आयो भने चाहिँ तिनीहरू एक आपसमा झगडा गरेर चाहिँ एकअर्कालाई मार्ने त्यो गर्ने गर्दछन् अनि मौरीहरू छुट्टिने त्यो हुन्छ, गोला विभाजन हुने त्यो विभिन्न कामहरू चाहिँ हुन्छ, त्यो भयो। अनि यो हुल निर्यास हुने बेलामा रानो मरेमा अथवा घारको रानो बुढी भएमा रानो कोष बनाई त्यसमा रानो मौरीले फुल पारी अथवा 3 दिनसम्मको लार्भा लिएर रानो उत्पादन गर्दछन् भन्यो। घारमा के हुन्छ त, जतिखेर हुल निर्यास हुन्छ अथवा मौरीहरू एक घरबाट अर्को घरमा अथवा त्यो भागेर जाने जुन प्रक्रिया छ त्यस्तो बेलामा भयो भने यदि गोलाहरू विभाजन हुँदा गोला छुट्टिए भने, यदि अब त्यो गोला छुट्टिँदाखेरि एउटा रानो चाहिँ उडेर गइहाल्यो, बाँकी मौरी त्यहीँ छन्, तिनीहरूसँग रानो छैन भने त्यतिखेर चाहिँ जुन यो सेलहरूमा अथवा यो कोषहरूमा रहेका लार्भाहरू छन्, भाले लागेका लार्भाहरू, तिनीहरूलाई चाहिँ रोयल जेली खुवाइन्छ। रोयल जेली खुवाइसकेपछि त्योबाट चाहिँ एउटा रानी बन्छ र त्यो रानी नै पछि यो घारमा चाहिँ बस्छ, त्यस्तो हुन्छ। त्यसै गरी घारमा रानो मरेको खण्डमा पनि त्यसमा रहेका जुन निषेचित अन्डाहरू हुन् तिनीहरूको लार्भालाई चाहिँ रोयल जेली खुवाएर त्यहाँबाट रानी उत्पादन गर्ने कार्यहरू हुन्छ। यसै गरी घारको रानो बुढी भएमा रानो कोष बनाई त्यसमा रानो मौरीले फुल पारी अथवा 3 दिनसम्मको लार्भा लिएर रानो उत्पादन गर्दछन् भनेको छ। यो कोष रानो उत्पादनको लागि मात्र उपयोगी हुन्छ। यो रानो मौरीको लागि चाहिँ रानो कोष बनाइएको हुन्छ विशेष खालको संरचना अनुसार चाहिँ। यसै गरी ड्रोनको लागि यानि कि भालेको लागि भाले कोष बनाइएको हुन्छ। तिनीहरूको साइज अनुसार अथवा तिनीहरू फरक फरक कोषहरू बनाइएको हुन्छ प्रत्येक मौरीको लागि। त्यसै कोषहरूमा मात्रै त्यो विशेष प्रकारको अन्डाहरू पार्ने गर्दछ। रानो कोषमा रानोको लागि चाहिँ अन्डा पार्ने भयो। यसै गरी भाले कोषमा चाहिँ भालेको लागि, यसै गरी कर्मी मौरीको लागि चाहिँ कर्मी कोष हुन्छन्, तिनीहरूमा चाहिँ रानो चाहिँ अन्डा रानो मौरीले अन्डा पार्ने गर्दछ। यो कुरा भयो हाम्रो रानी मौरी उत्पादन गर्ने कोषको बारेमा। यसै गरी अगाडि बढौँ। अर्को छ हाम्रो कर्मी मौरी उत्पादन गर्ने कोष, जसलाई चाहिँ वर्कर सेल भन्छौँ हामी। यो कस्तो हुन्छ, कसरी पहिचान गर्ने भन्दाखेरि यो चाहिँ चाकाको बिचदेखि तल्लो भागसम्म फैलिएको हुन्छ भनेको छ। यो रानो मौरीले भालेसँग सम्भोग गरिसकेपछि पारेको फुलबाट कर्मी मौरी जन्माउँछ। यो कर्मी मौरी चाहिँ निषेचित अन्डाबाट उत्पादन हुने मौरी हो अथवा त्यहाँबाट जन्मिने मौरी हो। जो भाले लागेको चाहिँ अन्डाहरूबाट रानो मौरी र कर्मी मौरी भनेको त्यो निषेचित अन्डाबाट जन्मिने मौरी हो। त्यो के अरे भाले मात्रै चाहिँ अनिषेचित अन्डाबाट जन्मिन्छ।
यस्तो किसिमको फुल पार्ने कोष पनि चाकाको बिचदेखि तल्लो भागसम्म हुन्छ यो भनेको छ। यो कोष षड्भुजाकारको सानो हुन्छ। घारमा सबैभन्दा बढी कर्मी कोषहरू हुन्छन्। प्युपा अवस्थामा पुगेपछि कोषलाई समतल मह कोष जस्तै टालेको देखिन्छ भने यो चित्रमा देखाएको छ। यो टालेको चाहिँ मह कोष जस्तै टालेको हुन्छ। यही कोषबाट कर्मी मौरीहरू उत्पादन हुन्छन् भनेको छ। यो कर्मी मौरीको कोषहरू चाहिँ सबैभन्दा धेरै चाकामा सबैभन्दा धेरै कोषहरू चाहिँ यो कर्मी मौरीको नै हुन्छ भने यो पनि प्रश्न बन्न सक्छ। घारमा चाहिँ सबैभन्दा धेरै कुन मौरीको कोषहरू हुन्छन् अथवा सबैभन्दा धेरै चाहिँ कुन मौरीको सङ्ख्या हुन्छ, कुन मौरीको कोषहरू धेरै हुन्छ भन्यो। जस्तो अप्सनहरू चाहिँ भाले मौरी, कर्मी मौरी र रानो मौरी अथवा कुनै पनि होइन, माथिका सबै यसरी सोध्यो भने सबैभन्दा धेरै के को सङ्ख्या हुन्छ त घारमा? यो कर्मी मौरीहरूको, वर्कर सेलहरू, वर्कर बीहरू। सेल भन्यो यो कोषहरू सम्बन्धी सोध्यो भने पनि वर्कर सेल हुने भयो, मौरी सम्बन्धी सोध्यो भने यो कर्मी मौरीहरू हुने भयो। यसको चित्र चाहिँ पछाडि अझ राम्रोसँग हेर्छौँ, यसमा अलिक त्यति प्रष्ट छैन। त्यसै गरी यो अर्को छ भाले मौरी उत्पादन गर्ने कोष, जसलाई ड्रोन सेल भनिन्छ। अब भाले मौरी रानुको अनिषेचित फुलबाट जन्मने भएकोले रानुले आफ्नो इच्छा अनुसार कस्तो किसिमको फुल पार्ने हो सो अनुसारको कोषमा पार्दछ भनेको छ। यो ड्रोनलाई चाहिँ रानीले अथवा रानो मौरीले आफ्नो आवश्यकता अनुसार मात्रै घारमा कति सङ्ख्यामा चाहिँ तिनीहरूको आवश्यकता छ कि छैन त्यो अनुसार मात्रै यो अनिषेचित अन्डाहरूबाट त्यो कर्मी मौरीहरूलाई चाहिँ जन्माउँछन् अथवा यो अनिषेचित फुलहरू चाहिँ पार्ने गर्दछ यो भनेको छ। यस्तो किसिमको फुल वसन्त ऋतुमा हुल निर्यासको बेला चाहिँ पार्दछ। वसन्त ऋतु भन्नाले हाम्रो चैत वैशाखतिर जतिखेर चाहिँ यो हाम्रो गोला विभाजनहरू हुन्छ त्यतिखेर चाहिँ विशेष गरी यो कर्मी मौरीहरू त्यतिखेर चाहिँ यो विशेष गरी हाम्रो भाले मौरीहरूको आवश्यकता पर्ने भएकाले, किनकि त्यतिखेर चाहिँ यो मौरीहरूमा मेटिङ हुने बेला पनि त्यही हो। मेटिङ भन्नाले मौरीहरूको सहवास हुने बेला यो वसन्त ऋतुमा चाहिँ विशेष गरी हुने गर्दछ। त्यतिखेर चाहिँ भालेको आवश्यकता पर्ने भएकाले चाहिँ त्यतिखेर घारमा चाहिँ तिनीहरूको सङ्ख्या प्रशस्त हुन्छ भने अरू बेला चाहिँ घारमा विशेष गरी यो कर्मी मौरीमा को सङ्ख्या मात्रै धेरै हुने गर्दछ। यसै गरी भाले मौरीको कोष कर्मी मौरीको कोषभन्दा ठुलो हुन्छ भनेको छ। अगाडि हामी चित्रमा हेर्नेछौँ। प्राय यस्ता कोष चाकाको तल्लो भागमा धेरै पाइन्छन्। षड्भुजाकारको हुन्छ भने यसको साइज चाहिँ अथवा त्यसको आकार। प्युपा अवस्थामा पुगेपछि कोष माथिबाट बिर्को लगाई टालेको जस्तो देखिन्छ। यही कोषबाट भाले मौरीको उत्पादन हुन्छ भनेको छ। अगाडि हेरौँ हामी यसको राम्रो चित्र। यो भयो। यो चाहिँ अब पूर्ण रूपमा पूर्ण कोष चाहिँ छैन, के अरे चाका छैन। यो चाका कस्तो हुन्छ भन्दाखेरि सबैभन्दा माथि चाहिँ यो जहाँनिर अहिले हामीले क्विन सेल लेखेका छौँ, सबैभन्दा माथि चाहिँ यो मौरीको के अरे यो महकोषहरू हुन्छ, मह जम्मा गर्ने ठाउँ हुन्छ महकोष। त्योभन्दा तल चाहिँ यो वर्कर कोषहरू हुन्छन्, त्योभन्दा तल चाहिँ ड्रोन कोष, यसरी चाहिँ यिनीहरूको एरेन्जमेन्ट भएको हुन्छ। अब यो चित्रमा चाहिँ यो बुझ्नको लागि यहाँ देखाएको छ यो क्विन कोष यानि कि रानो कोष, यस्तो लाम्चो आकारको यो छोरा जस्तो अथवा यो गाईको थुन जस्तो यस्तो भनिएको छ। यो चाहिँ हाम्रो रानो कोष हो। यो यहाँनिर देखाइएको छ दुईवटा यहाँ माथि र यता, यिनीहरू भनेको रानो कोष, यहाँबाट चाहिँ रानो मौरीको जन्म हुन्छ अथवा रानो मौरीको लार्भाहरू चाहिँ यहाँभित्र हुर्किन्छन्। यसै गरी यो ड्रोन सेलहरू चाहिँ यो भाले कोषहरू यो अलि चाहिँ यो समतल नभएर चाहिँ अलि अग्लो खालको अलि प्रष्टै देखिने, यो अरू सेलहरूको तुलनामा चाहिँ अलि माथिसम्म उठेको खालको हुन्छ, यो चित्रमा देख्न सकिन्छ। यसै गरी यो चाहिँ वर्कर सेलहरू चाहिँ यो समतल खालको हुन्छन्, एकदमै एउटै लेभलको बराबर भएको यसरी चाहिँ फैलिएको हुन्छ।
हामीले चाका हेऱ्यौँ भने यसरी हामीले पत्ता लगाउन सक्छौँ। अहिले हाम्रो चाकामा चाहिँ कुन प्रकारको अथवा कुन अन्डाहरू चाहिँ पारिरहेको छ रानीले भनेर चाहिँ हामी जान्न सक्छौँ है त। ल अगाडि बढौँ। यहाँ भनिएको छ निषेचित फुल रानो मौरीले कर्मी कोषमा वा रानो कोषमा पार्दछ भने अनिषेचित फुल भाले कोषमा मात्र पार्दछ। निषेचित फुल तथा अनिषेचित फुल पार्ने कार्य रानो मौरीमाथि भर पर्दछ भन्यो। हामीले अगाडि पनि यसको बारेमा थोरै डिस्कस गऱ्यौँ। जतिखेर चाहिँ घारमा जुन मौरीको आवश्यकता पर्दछ, विशेष गरी जतिखेर चाहिँ यो परागकणहरू चाहिँ उपलब्ध हुँदैनन्, फुलहरू नफुलेको सिजनहरूमा, त्यतिखेर चाहिँ यो भालेको कुनै पनि त्यस्तो अरू काम नभएकोले यो भाले मौरीलाई चाहिँ घारबाट हटाइन्छ अथवा मारिन्छ यो कर्मी मौरीहरूलाई चाहिँ, के अरे भाले मौरीहरूलाई चाहिँ। भने यो विशेष गरी जतिखेर यो वसन्त ऋतु हो त्यतिखेर मात्रै भाले मौरीहरूको सङ्ख्या बढ्ने गर्दछ। यो चाहिँ अब हाम्रो विभिन्न वर्गका मौरीहरूको जीवनचक्र भनेको चाहिँ यो चाहिँ लोकसेवाको लागि अथवा कृषि लोकसेवाहरूमा चाहिँ पटक पटक सोधिएको प्रश्नहरू यहाँबाट धेरै पटक सोध्ने गर्दछ यो जीवनचक्रबाट चाहिँ। यो चाहिँ साथीहरूले याद गर्नुहोला राम्रोसँग। अब यो रानो मौरी, कर्मी मौरी र भाले मौरी यी तिनटैको चाहिँ यो फुल अवस्था चाहिँ बराबर एकै मतलब 3 दिनको मात्रै हुन्छ। 3 दिनसम्म चाहिँ अन्डा अवस्थामा नै हुन्छन् यिनीहरू तिनवटै भने लार्भादेखि माथि चाहिँ फरक फरक समयमा यिनीहरू परिपक्व हुने, यिनीहरूको स्टेजहरू चाहिँ फरक पर्दछ। सर्वप्रथम यो रानो मौरी 3 दिनसम्म चाहिँ यो फुल अवस्थामा रहन्छ। त्यसै गरी पाँचौँ दिनसम्म चाहिँ यो अन्डा पारेको पाँचौँ दिनमा आइसकेपछि चाहिँ लार्भा अवस्थामा परिणत हुने भयो। यसै गरी 7 देखि 8 दिनको बिचमा चाहिँ यो प्युपा अवस्थामा रहन्छ भने 15-16 दिन भइसकेपछि चाहिँ पूर्ण रूपमा यो विकसित हुन्छ। यो प्युपाबाट बाहिर निस्किएर चाहिँ परिपक्व भएको हुन्छ भने यो जम्मा बाँच्ने आयु भनेको 3 देखि 4 वर्षसम्म हो। कुनै कुनै किताबमा चाहिँ 5 वर्षसम्म पनि लेखेको हुन्छ, तर यो 2 देखि 3 वर्षसम्म चाहिँ यो घारमा राम्रो मानिन्छ यसलाई भने त्योभन्दा 3 वर्षभन्दा माथिकोलाई चाहिँ अलि त्यति धेरै एग लेइङ क्यापासिटी हुँदैन यिनीहरूको, त्यति राम्रो मानिँदैन है त। 5 वर्षसम्म पनि बाँच्ने भनिएको हुन्छ धेरै बुकहरूमा चाहिँ, त्यो पनि छ, तर सामान्यतया 3 देखि 4 वर्ष। योबाट धेरै पटक प्रश्न सोधिसकेको छ। रानो मौरीको बाँच्ने आयु कति वर्षसम्म छ भनेर पनि सोधेको थियो एकपटक। यसै गरी रानो मौरी पूर्ण रूपमा चाहिँ विकसित हुन अथवा विकसित हुन कति दिन लाग्छ समय, कति दिनमा चाहिँ परिपक्व हुन्छ भनेर सोधेको हुन्छ। यसको चाहिँ कहिले 15 अप्सनमा हुन्छ, कहिले 16 अप्सनमा हुन्छ, यो दुवै चाहिँ छुट्टा छुट्टै हुँदैन। विशेष हामी 16 दिन भन्ने गर्छौँ। 16 दिनमा चाहिँ रानो मौरी परिपक्व हुन्छ, तर कुनै कुनै केसहरूमा चाहिँ 15 दिनमा पनि भएको विभिन्न अनुसन्धान अनुसार पनि भनेको छ। यसै गरी कर्मी मौरीको चाहिँ 3 दिनसम्म फुल अवस्थामा रहने भयो। 5देखि 6औँ दिनसम्म चाहिँ लार्भा अवस्थामा, 11देखि 12औँ दिनमा चाहिँ प्युपा अवस्था र 20देखि 21 दिन, प्राय हामी 21 दिन पढ्छौँ, र यो 21 दिनमा चाहिँ यो पूर्ण रूपमा विकसित भइसक्छ। यसै गरी यो जम्मा बाँच्ने आयु भनेको व्यस्त समयमा 6 हप्ता र अरू समयमा 6 महिनासम्म भनेको छ। यो व्यस्त समय भन्नाले जतिखेर चाहिँ धेरै कामहरू गर्छ, जतिखेर फुलहरू धेरै फुलेका हुन्छन्, परागकणहरू यिनीहरूले धेरै मात्रामा कलेक्सन गर्छन्, त्यो बेला चाहिँ 6 हप्ता जति यिनीहरूको आयु हुन्छ भने जतिखेर परागकणहरू हुँदैन अथवा फुल नफुलेको सिजनहरूमा, यो चिसो मौसमहरू हिमपात भएको बेला, यस्तो बेलामा चाहिँ यिनीहरूको 6 महिनासम्म पनि बाँच्न सक्छन्। यसै गरी भाले मौरी छ, भाले मौरी 3 दिनसम्म चाहिँ फुल अवस्थामा रहने भयो। यसै गरी 7 दिनसम्म चाहिँ मतलब 7औँ दिनसम्म चाहिँ लार्भा अवस्थामा परिणत भइसक्छ र 14औँ दिनसम्म चाहिँ यो प्युपा अवस्थामा हुन्छ भने यो पूर्ण रूपमा विकसित हुन चाहिँ 24 दिन लाग्दछ भालेलाई।
यसै गरी यसको जम्मा बाँच्ने आयु भनेको आवश्यकता अनुसार अधिकतम 57 दिनसम्म भनेको छ। अधिकतम चाहिँ 57 दिनसम्म बाँच्ने रहेछ। यो आवश्यकता अनुसार किन लेख्यो यो बाँच्ने आयुमा भन्दाखेरि, यदि अघि पनि हामीले भन्यौँ सायद, यो घारमा चाहिँ यिनीहरूको काम छैन अथवा आवश्यकता छैन, बाहिर फुलहरू चाहिँ फुलिरहेको सिजन छैन, सञ्चित गरेको मह चाहिँ कम मात्रामा छ यस छ भने त्यस्तो अवस्थामा चाहिँ यो कर्मी मौरी के अरे यो भाले मौरीहरूलाई घारबाट बाहिर निकालिदिन्छन्। घारबाट बाहिर निकालिदिइसकेपछि यिनीहरू आफै खाना पनि खान नसक्ने हुन्छन्। त्यो खाना खान समेत सिकेको हुँदैन यिनीहरूले। यिनीहरूलाई चाहिँ कर्मी मौरीहरूले खाना खुवाइदिनुपर्छ, त्यस्तो किसिमको हुन्छन् यिनीहरू। भने अब बाहिर भोक भोकै पनि मर्ने भयो, बाँकी घारबाट बाहिर निकालिदिइसकेपछि चराचुरुङ्गीहरू आदिले यिनीहरूलाई शिकार गरेर खान्छन्। त्यस्तो हुन्छ, खाना खुवाउन छोडिदिन्छन् यिनीहरूलाई। त्यही भएर चाहिँ आवश्यकता अनुसार भनेको हो। यो भयो हाम्रो मौरीको जीवनचक्रको बारेमा। यसरी चाहिँ यो टेबलबाट धेरै प्रश्नहरू सोध्ने गर्दछ। भाले मौरी चाहिँ वयस्क हुन अथवा पूर्ण विकसित हुन कति दिन लाग्दछ, जसको सही उत्तर अब 24 दिन हुने भयो। र यिनको जम्मा बाँच्ने आयुबाट पनि धेरै पटक सोधिसकेको छ। यो चाहिँ एकपटक हेर्नुहोला, स्क्रिनसट लग्न पनि सकिनेछ। आजको लागि यति नै। आज हामीले के के पढ्यौँ भन्दाखेरि एकपटक छोटो रिभाइज। सुरुमा चाहिँ हामीले यो अन्डाको प्रकार, रानी मौरीले चाहिँ दुई किसिमको अन्डा पार्दछ, एउटा निषेचित र एउटा अनिषेचित, यो भयो। अनि यो कर्मी मौरी चाहिँ कसरी जन्मिन्छ, यसै गरी यो रानी मौरी कसरी जन्मिन्छ, यो भाले मौरी कसरी जन्मिन्छ भन्ने सिक्यौँ यहाँबाट। यसै गरी रानो मौरी उत्पादन गर्ने कोष कसरी पहिचान गर्ने, कहाँ यो सिक्यौँ, कसरी पहिचान गर्ने र कहाँ रहेको हुन्छ, चाकाको कुन साइडतिर, यो बारेमा सिक्यौँ। यसै गरी अब कर्मी मौरीको चाहिँ चाका कसरी चिन्ने अथवा कर्मी मौरीको यो सेलहरू कसरी चिन्ने यो सिक्यौँ। यसै गरी यो भाले सेलहरू, भाले मौरीको सेलहरू अथवा कोषहरू कसरी चाहिँ चिन्न सकिन्छ यो हेऱ्यौँ। र हामीले यिनीहरूको जीवन चक्रबारे चाहिँ आजको यस भिडियोमा हामी छलफल गऱ्यौँ। केही प्रश्न भयो साथीहरूले कमेन्ट गर्नुहोला र हाम्रो वाट्सएप च्यानलमा जोइन हुन पनि सक्नुहुन्छ। लिङ्क चाहिँ यसको डिस्क्रिप्सन बक्समा दिएको छु। यदि हजुर नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला है त। हुन्छ, thank you.